नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्राली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरकोमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरकोमा हामी दिउँसोभरिका मुख्य समाचारहरूलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। लागौँ आजका खबरतर्फ।
कार्यक्रममा हामीले पहिलो खबर लिएका छौं कर्णाली प्रदेशको मुगुमा विप्लव नेकपाको बन्दको प्रभाव शीर्षकमा। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको नेपाल बन्दले मुगुको जनजीवन प्रभावित भएको छ। बन्दका कारण जिल्लाका सबै सामुदायिक विद्यालय, संस्थागत विद्यालयमा बन्द भएका छन्। सदरमुकाम गमगढीमा रहेको 3वटा निजी र एउटा सामुदायिक विद्यालयमा 10 बजे अघि नै पुगेका विद्यार्थीहरू विद्यालय नखुलेपछि घर फर्किएका थिए। सदरमुकाम गमगढी बजारका पसल होटल भने खुला छन्। जिल्लामा बन्दको आंशिक प्रभाव देखिएको छ। विप्लवका कार्यकर्ता सदरमुकाममा नदेखिए पनि ग्रामीण क्षेत्रमा उनीहरूले वर्तमान स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार आफूलाई मान्य नहुने भएकोले स्थानीय सरकारले उठाउने सबै प्रकारका कर नतिर्न सर्वसाधारणलाई भन्ने गरेका छन्। कार्यक्रममा हामीले अर्को चर्चित खबर लिएका छौं। पूर्व राजा र भारतीय राजदूतको गोप्य भेटप्रति सरकारको आपत्ति शीर्षकमा। सरकारले भारतीय राजदूत मन्जीव सिंह पुरीले पूर्व राजा ज्ञानेन्द्रसँग जनकपुरमा भेट गरेको विषयलाई आपत्तिजनक ठहर गरेको छ। मधेस मिसनमा रहेका पूर्व राजासँग राजदूत पुरीले गोप्य भेट गरेको सरकारी संयन्त्रहरूले सूचना दिएपछि मन्त्री परिषद बैठकमा यो विषयले प्रवेश पाएको हो। बिहिबारको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीतका गतिविधि गर्दै हिँडेका पूर्व राजासँग भारतीय राजदूतले भेट गर्नु आपत्तिजनक रहेको भन्दै स्पष्टीकरण लिने संकेत दिनुभएको छ। नागरिकका रूपमा पूर्व राजालाई संविधान अन्तर्गत बाहेक अन्य गतिविधि गर्न छुट नरहेको समेत सरकारका एक वरिष्ठ मन्त्रीले बताउनु भएको छ। पूर्व राजासँग भारतीय राजदूतले सरकारलाई जानकारी नदिई किन भेटे भन्ने प्रश्न गम्भीर छ। कतै भारत फेरि नेपालमा नियन्त्रित अस्थिरताको बीजारोपण गर्न खोजिरहेको त छैन? यो गम्भीर प्रश्न हो। ती मन्त्रीले शुक्रबार भने प्रधानमन्त्रीले मन्त्री परिषद बैठकमा यो विषयमा आपत्ति प्रकट गरेर स्पष्टीकरण माग्ने संकेत दिनुभएको छ। गत साता जनकपुरलाई मुकाम बनाएर पूर्व राजा ज्ञानेन्द्र शाहले सर्लाही, धनुषा, सिरा, उदयपुर र सप्तरीका विभिन्न मठ मन्दिरको भ्रमण गर्नुभएको थियो। धार्मिक भ्रमण भनिए पनि पूर्व राजाको मुख्य मिसन मधेसी समुदायसँग संवाद रहेको उहाँका सहयोगीले बताएका छन्। मधेसमा हिन्दू धर्मको रक्षाको लागि राजा आवश्यक रहेको बस समेत चलाइएको थियो। जनकपुरको शीतल शरण होटलमा बस्नुभएका पूर्व राजालाई भारतीय राजदूत पुरीले सोही होटलमा भेट गरेको सरकारले सूचना पाएको छ। भारतीय दूतावास स्रोतले भने पूर्व राजासँग भएको भेटको पुष्टि गर्न चाहेको छैन। यसैबीच सरकारले पूर्व राजा ज्ञानेन्द्रका गतिविधिमाथि समेत निगरानी बढाएको छ। संविधान विपरीत गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष विरुद्ध खुलेआम गतिविधि गर्ने र आफै विभिन्न ठाउँमा गएर उक्साहट अभिव्यक्ति दिने क्रम बढेको भन्दै मन्त्रीहरूले उहाँका गतिविधिमा समेत लगाम लगाउनु पर्ने बताउनु भएको छ। कार्यक्रममा अर्को खबर रहेको छ एसईई परीक्षा सम्बन्धी। एसईईमा चिट चोरे ठाउँको ठाउँ कारबाही हुने शीर्षकमा यो खबर रहेको छ। बर्दिया गोलरियाको माध्यमिक शिक्षा परिषद एसईईमा चिट चोर्ने र चोराउनेलाई ठाउँको ठाउँ कारबाही हुने भएको छ। चैत्र 10 गतेदेखि सुरु हुने एसईई परीक्षालाई मर्यादित गुणस्तरीय बनाउन बर्दियामा चिट चोर्ने लगायत यसमा सहयोग गर्नेलाई कारबाही गरिने भएको हो। परीक्षामा चिट चोर्ने परीक्षार्थी र परीक्षा हलहरूमा सहयोगीको भूमिका निर्वाह गर्ने शिक्षक लगायत अभिभावकलाई रंगे हात फेला परेमा ठाउँको ठाउँ कारबाही गर्ने रणनीति बनाइएको एसईई परीक्षा समन्वय समिति बर्दियाका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी रामबहादुर कुम्बाङले बताउनुभयो। उहाँले भन्नुभयो, परीक्षालाई शान्तिपूर्वक र मर्यादित तरिकाले सम्पन्न गर्न लागि परेका छौं। चिट चोरेको पाइएमा कडाभन्दा कडा कारबाही हुनेछ। कार्यक्रमको अन्तमा खेल समाचार। साफ च्याम्पियन बन्ने नेपालको सपना अधुरै, फेरि भारत बाधक शीर्षकमा। साफ महिला च्याम्पियनसिपको उपाधि उचाल्ने नेपालको सपनामा फेरि एकपटक भारत बाधक बनेको छ। विराटनगरको शहीद रंगशालामा आज शुक्रबार भएको फाइनल खेलमा नेपाललाई 3-1 गोल अन्तरले हराउँदै भारतले पाँचौं पटक उपाधि जितेको हो। भारतसँग फाइनलमा नेपालको यो चौथो हार हो। घरेलु दर्शकको राम्रो साथ पाएको नेपालले सुरुदेखि नै आक्रामक खेल प्रस्तुत गरेको थियो, तर 23औं मिनटमा भारतकी डालीमा छिब्बरले फ्री किकमा उत्कृष्ट गोल गर्नुभयो। त्यसको 10 मिनटपछि सावित्रा भण्डारीले गोल गर्दै घरेलु टिमलाई फेरि खेलमा फर्काउनु भएको थियो। तर दोस्रो हाफमा पनि नेपालको प्रदर्शन राम्रो हुन सकेन।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरकोलाई यहीँ बिट मार्छौँ। नमस्कार, शुभरात्रि।